नमस्ते, म स्मिता सोताङ राई, परेङ जोल्डाकाबाट। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमन गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ रगतको गर्व। कटकटी भुँडी खायो, ढाड चुँडिएर जस्तै दुख्यो, छाती निमोठे जस्तै चर्कियो। बिहान रगतको आहालमा थिएँ। त्यही दिनदेखि नै हो म आमा जस्तो मगमगिन थालेकी। दुखिरहन्थ्यो, दुखिरहन्थ्यो, सहिरहन्थेँ म। होसियार हुनुपर्छ, छोरी मान्छे आफै जोगिनुपर्छ भनिरहन्थिन् आमा। उम्रँदै गरेको स्तन छोपेर, चौरँदै गरेको कम्मर लुकाएर रजस्वलाको दिन बेसरी आफूलाई ढाकेकी हुँ। एक लस्कर आँखा, एक लस्कर आँखा मेरो अनुहारमा बिसाउँछन्, छाती सुमसुम्याउँछन्, त्यसपछि कम्मरमा अड्कन्छन्। अर्को लस्कर आँखा सबभन्दा पहिले उदाङ्गो पार्छन् मलाई र खिप्का छोडी हाँसिरहन्छन् मेरो नाङ्गोपनमाथि। आँखाहरू यति डरलाग्दा किन हुन्छन्? किन हुन्छ त्यहाँ ब्वाँसाहरूको घर? किन भाग्नुपर्छ म आफैसित डराएर? किन बन्छन् तीर कोमल आँखाहरू? किन लुक्नुपर्छ मैले आफैसित खुम्चिएर? रगत गन्हाएको दिन किन लखेटिनुपर्छ बिछ्यौनाबाट मैले? किन टेक्नै हुन्न मैले भान्सा कोठाको संहार? मन्दिरदेखि किन टाढै बस्नुपर्छ? हरेक महिनाको 5 दिन किन अछुत हुनैपर्छ मैले? प्रिय साथी, प्रिय साथी, मलाई प्रश्नहरू बीच थुनिएको देखेर, प्रिय साथी, मलाई प्रश्नहरू बीच थुनिएको देखेर तिमी कमजोरीको उपाधि दिन्छौ। तिमी वीर, कमजोरलाई नै लखेटिरहन्छौ। तिमीलाई सोध्नु छ, तिमी कमजोर कि म? मलाई कुच्याउने तिम्रा हातहरू बलिया होला। मलाई कुच्याउने तिम्रा हातहरू बलिया होला। राल शरीर देख्ने बित्तिकै राल झार्दै हिँड्ने तिम्रो आदर्शमाथि मेरो प्रश्न छ। जाऊ मन्दिर, जाऊ मन्दिर र सोध, ढुङ्गाको ईश्वरलाई कुन रङको रगत मनपर्छ? एक बिहान, एक बिहान चुँदै गरेको आफूलाई छामे, रगतको फाल्सालाई निहाले, मैले देखेँ। त्यसपछि मैले बुझेँ, साँच्चै जिन्दगीका अन्तरङ्गहरू लपेटिएका हुँदो रहेछन् रगतमा। साँच्चै जिन्दगीका अन्तरङ्गहरू लपेटिएका हुँदो रहेछन् रगतमा। असीम स्वप्नका अनुभूतिहरू टाँसिएका हुँदो रहेछन्। रगतबाट नै सपनाका पखेटाहरू उम्रँदो रहेछन्। त्यसपछि, त्यसपछि रत्ती डर लागेन मलाई नरपिशाच तिम्रो गिदीसँग। त्यसपछि रत्ती डर लागेन मलाई नरपिशाच तिम्रो गिदीसँग। तिमीले जफत गरेको ब्रह्माण्ड, तिमीले जफत गरेको ब्रह्माण्ड, मलाई कुच्याउन सक्ने सामर्थ्य, ती सब मेरै उपज हुन्। तिमी कमजोर नठान मलाई, तिमी कमजोर नठान मलाई, म पनि तिमीलाई काया ठानिहाल्दिनँ। तिमी कमजोर नठान मलाई, म पनि तिमीलाई काया ठानिहाल्दिनँ। बस रगताम्य हुन देऊ मलाई, बस रगताम्य हुन देऊ मलाई र देख्न देऊ जिन्दगीका रङ्गी बिरङ्गी सपनाहरू। जिन्दगीका बन्जर बाटाहरूमा, जिन्दगीका बन्जर बाटाहरूमा मलाई तिमी चाहिन्छौ, तिमीलाई म चाहिन्छु। जिन्दगीका बन्जर बाटाहरूमा तिमीलाई म चाहिन्छु, मलाई तिमी चाहिन्छौ। बस तिमी रगत बग्न देऊ मलाई। म बगिरहन चाहन्छु जीवनका गीतहरू सुसेल्दै, म बगिरहन चाहन्छु जीवनका गीतहरू सुसेल्दै र उमारिरहन चाहन्छु प्रेमका बीजहरू, र उमारिरहन चाहन्छु प्रेमका बीजहरू। प्रिय साथी, प्रिय साथी, तिमीलाई थाहा छैन, मसँग रगत नहुनु भनेको तिमीसँग रङ्ग नहुनु हो। प्रिय साथी, तिमीलाई थाहा छैन, मसँग रगत नहुनु भनेको तिमीसँग रङ्ग नहुनु हो। धन्यवाद।
हेलो, उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। म सुधा छेत्री र मेरो कविताको शीर्षक छ भुइँचालो।
चिरा पारेर आइरहने यो कस्तो भुइँचालो? घरिघरि हाम्रै भुइँलाई मात्रै चिरा चिरा पारेर आइरहने यो कस्तो भुइँचालो, जसले हल्लाइरहन्छ हरबखत हामीले टेक्ने एक पैताला धरातल, हाम्रो सहाराको एक हात बैशाखी र शिर ओत्ने एक छानो आकाश। हामीदेखि हामीसम्मकै दूरत्वलाई, हामीदेखि हामीसम्मकै दूरत्वलाई आधा बिचमै एपिसेन्टर पारी कसरी घरिघरि हल्लाउन सकिरहेको होला उनीहरूको दिमागी दलदलबाट निस्किरहने यो भुइँचालोको खेलले। यतादेखि उता हल्लिनु, उतादेखि यता हल्लिनु त भयो भयो, यतादेखि उता हल्लिनु, उतादेखि यता हल्लिनु त भयो भयो, घचेटिनु, ठेलिनु, चेप्टिनु, नेप्टिनु पनि हाम्रो त संस्कारै भइसक्यो। हाम्रो त जसको फलस्वरूप मूलधारातिर प्रतिबिम्बित हुने मनको एक तल खुसी छचल्किन्छ घरिघरि, अधिकारको एक अञ्जुली विश्वास पोखिन्छ घरिघरि। यसको कम्पन भने यति खतरनाक छ कि, यसको कम्पन भने यति खतरनाक छ कि बेला बेला हुत्याएर हामीलाई सिमाना पारी पुर्याउँछ, फेरि कोही बेला समतलसम्म होर्याउँछ, बेला बेला उठाएर सिमानामै बग्ने नदीको बगरसम्म धकेल्छ, वा भनौँ हाम्रै अस्मितामाथि बेला बेला प्रश्न चिन्हको बाङ्गे लौरो लाएर लखेट्छ। धरतीभित्रको माछाले कान हल्लायो भन्नेहरू, मेरो मेरो भन्दै अचानक भकारीको अन्न छाम्नेहरू, परम्पराको सिस्मोग्राफले आफ्नै बोधे दिमाग नापेर ढुक्कै बस्छन् आजकल। यति वर्णन गरिसकेपछि अब आफै नापेर अनुभव गर्नुहोस् पाठकज्यू। यति वर्णन गरिसकेपछि अब आफै नापेर अनुभव गर्नुहोस् पाठकज्यू। भर्खरै मात्र उत्तर पूर्वीय एउटा ठुलो राज्यलाई एपिसेन्टर बनाएर यता हाम्रोतिर बसेको भुइँचालो कति रेक्टर स्केलको हुन सक्ला?
उपस्थित सबैजनालाई सेवारो नमस्ते। म आशिष लिम्बू। म सिधै कविता सुनाउनु पर्यो। मैले सुनाउने कविताको शीर्षक छ फेरि पनि तेरो काँचो सम्झना। यति ठुलो सपनाको पर्खाल कसरी भत्किन्छ एकैछिनमा? यति ठुलो सपनाको पर्खाल कसरी भत्किन्छ एकैछिनमा? कसरी ओइलिन्छ हजार लहरका फुलहरू? त त गएको थिइस्, त त गएको थिइस् रुखको पात जस्तो बिदाईको हात हल्लाउँदै हजार सपनाको एउटा सानो पोको बोकेर। श्री जङ्घाको सन्तान, श्री जङ्घाको सन्तान लिम्बूको छोरा कसरी पो हारिस् त्यो ठाउँमा र किन पो फर्केनस् फेरि पेरुङको जिउँदा सपना बोकेर? कसरी पो खायो तँलाई खारीले, कसरी पो खायो तँलाई खारीले, जसरी खायो तेरो बाउलाई खेतबारीले। पक्कै पनि होला, पक्कै पनि, पक्कै पनि सम्झिस् होला फाटेको हाफ प्यान्ट लगाएर खाली खुट्टा मानेको पात ओरेर स्कुल गएको दिन। सम्झिस् होला 4 क्लास पढ्दै गर्दा तैँले मन पराएको दिलुहाङमाको अनुहार। आँखा अघि आयो होला खेतालापात गरिहिँड्ने तेरी आमा, चुहुने घर र भत्किसकेको गाईगोठ याद गरिस् होला। पालम ख्याली र हाकपारे गाउन सिकाउने बाजे अन्तिमपल्ट, अन्तिमपल्ट देखिस् होला खोसेलामा सुर्ती बेरेर तान्नु सिकाउने तेरी बोजूको चाउरी। साँच्चै हो, साँच्चै हो, तेरो शिर पो ढलेको थियो कि, साँच्चै हो, तेरो शिर पो ढलेको थियो कि गर्नुपर्ने थिएछ मङ्गेना। साँच्चै हो, तेरो शिर पो ढलेको थियो कि गर्नुपर्ने थिएछ मङ्गेना। तँलाई आँखी पो परेको थियो कि गर्नुपर्ने थिएछ नाहेन, बगाउनु पर्ने थिएछ, बगाउनु पर्ने थिएछ खोलामा सरा। घरको धुरी खम्बालाई पो मान पुगेको थिएन कि, घरको धुरी खम्बालाई पो मान पुगेको थिएन कि या त मचाउनु पर्ने थियो होला दोबाटोमा अक्षता र भेटी। तँ त गएको थिइस्, तँ त गएको थिइस् देउरालीमा पाती चराएर, तँ त गएको थिइस् देउरालीमा पाती चराएर, हिउँमा मन्दिरमा भाकल छोडेर, हजार सपनाको एउटा सानो बोका बोकेर। तँ त बोजू देउताको नाति, तँ त बोजू देउताको नाति, श्री जङ्गाको सन्तान, लिम्बूको छोरा, कसरी पो हारिस् त्यो ठाउँमा, कसरी पो हारिस् त्यो ठाउँमा, र किन पो फर्केनास् फेरि पेरेङ्गुमा जिउँदा सपना बोकेर।
उपस्थित सम्पूर्ण अग्रज तथा अनुजहरूलाई मेरो न्यानो अभिवादन र म निर्दोषिका तामाङ गोरुबथानबाट। अनि म सिधै मेरो कवितातर्फ जान लागिरहेकी छु। मेरो कविताको शीर्षक छ आप्पा। म उठ्दा घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निद्रा नै लाग्दैन? म उठ्दा घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निद्रा नै लाग्दैन? साँझ परेपछि अझ च्याप्ने आमाको खोकीले, साँझ परेपछि अझ च्याप्ने आमाको खोकीले, रहरहरूका टेवा बनेको अदुवा बारीको खुइलाइले, फस्टाउनै नसकेको अलैँची बारीले आप्पाको सपना तुहाइदिँदा हुन् कि? त्यसैले त उज्यालोभन्दा अघि उठ्छ आप्पाको जाँगर। त्यसैले त उज्यालोभन्दा अघि उठ्छ आप्पाको जाँगर। बिहान माली गाईले नैरस्य उग्राउँदै गर्दा आप्पा दैलो दैलो पुगेर भर्छन् सपना दुधको भुल्डुङमा। बिहान माली गाईले नैरस्य उग्राउँदै गर्दा आप्पा दैलो दैलो पुगेर भर्छन् सपना दुधको भुल्डुङमा। फर्कँदा किन्नु छ औषधि दोकानबाट आमाको लागि थोरै जिन्दगी। फर्कँदा किन्नु छ औषधि दोकानबाट आमाको लागि थोरै जिन्दगी। हाम्रो निम्ति गुलियो खुसी अनि टाउकोभरिको जिम्मेवारी। आप्पाको टाउकोमा नाम्लोको डाम बसेपछि नै हो मैले घाँटीमा शिक्षाको टाई बाँधेकी। आप्पाको टाउकोमा नाम्लोको डाम बसेपछि नै हो मैले घाँटीमा शिक्षाको टाई बाँधेकी। आप्पाका पटपटी फुटेका पाइतालालाई ढुङ्गा रोडाले नबिझाउने भएदेखि नै हो मेरा कलिला खुट्टाले ससाना जुत्ता पाएको। आप्पाका पटपटी फुटेका पाइतालालाई ढुङ्गा रोडाहरूले नबिझाउने भएदेखि नै हो मेरा कलिला खुट्टाहरूले ससाना जुत्ता पाएको। आप्पाको तालुको केश, आप्पाको तालुको केश अभावहरूले झर्न थालेदेखि नै हो मेरा केश राशिले रङ्गी बिरङ्गी रहरहरूमा चिटिक्क हुन पाएको। आप्पाको तालुको केश अभावहरूले झर्न थालेदेखि नै हो मेरा केश राशिले रङ्गी बिरङ्गी रहरहरूमा चिटिक्क हुन पाएको। आप्पाले आफ्नै लक्ष्यको पखेटा काटेदेखि नै हो मेरा उद्देश्यहरूले उडान भरेको। आप्पाले आफ्नै लक्ष्यको पखेटा काटेदेखि नै हो मेरा उद्देश्यले उडान भरेको। आप्पाको साथ हुनु भनेको, आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। इतिहासको गवाही साथ हुनु रहेछ। आप्पाको साथ हुनु भनेको चैनको निद्रा, सुखद यात्रा, स्वायत्त जिन्दगी थुप्रै थुप्रै हुनु रहेछ। आप्पाको साथ हुनु भनेको सायद म म हुनुको अर्थ रहेछ। आप्पाको साथ हुनु भनेको सायद म म हुनुको अर्थ रहेछ। धन्यवाद।
अन्य भिडियोहरू हेर्नको निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नभुलिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला।